भुइँमा आयो भने चाडबाडतिर आयो भने त उर्किनु त हत्तु हुने रहेछ। वाल जग्गा छैन, दामी मजाको।
तर तपाईँहरूको मात्रै चुटाएर लागेको छैनौँ, हामीले पनि हाम्रो पनि चुटाएर तपाईँलाई दिएका छौँ। बारम्बार।
Check it out. Rock well. I can break it down.
So hello guys, welcome back to my YouTube channel Break Lens Vlog. अनि आज हामीहरू सितोङ जाँदैछ दाजुको बिहामा है, दाजुको ढोकभेटमा। सो हामी सबैजना फ्यामिली भएर जाने। अनि माथि लामाहरू आइसक्नु भएको छ, लामाहरूले पूजा गर्नुहुँदैछ। पूजा गरिसकेपछि त्यहाँबाट चाहिँ हामी निस्किने। यहाँबाट ठिक्कै 7 बजी निस्किन्छ होला यहाँबाट हो। येल्मो र लिम्बूको बिहा चाहिँ कस्तो हुन्छ तपाईँले आज हेर्न सक्नुहुन्छ है सितोङ पुगेर। सो बाटोमा के कसो हुन्छ तपाईँलाई देखाउनु छु म। सो गाइस हेर्दै गर्नु होला, keep watching guys. So guys बिहा घर चाहिँ यहाँनिर हो है। हाम्रो मामा चाहिँ यहाँ रेडी हुँदै रहेछ, उपलाई आइसक्नु भएको छ, आसाङहरू हुनुहुन्छ। सो यहाँ चाहिँ दुला चाहिँ यहाँ हुनुहुन्छ है, दुला चाहिँ यहाँ रेडी हुँदै रहेछ, बक्कु सक्कु लगाएर। ए
अगाडि अगाडि
खुसी है भाइ।
होइन।
सो गाइस म चाहिँ निस्किन आँटेको यहाँबाट। अब माथि गएर चाहिँ माथि दुधहरू पनि राख्नुपर्ने हो। सो म चाहिँ जान्छु यहाँबाट। अब म चाहिँ यहाँबाट निस्किनु पर्ने भयो हो। माथि गएर सामानहरू अलिकति राखिदिनु पर्ने रहेछ। दाजुहरू चाहिँ तयारी भएर आउनु, दाजु र भाउजू चाहिँ तयारी हुनुहुँदो रहेछ। माथि पुगेर के कसो हुन्छ तपाईँलाई देखाउनेछु guys. So keep watching guys. So guys मैले भेटिसकेको छु है, आनी मम्मी बडी सबजनालाई यहाँनिर है। अन्त हामी चाहिँ ठिक्कै रातहाट पुग्यो हामी हो, चौतारामा पर्खिनु पर्ने रहेछ। सो हामी जाँदैछ अब माथि गएर के कसो हुन्छ तपाईँलाई देखाउनेछु गाइस, हेर्दै गर्नु होला, किप वाचिङ। त्यहाँ सामानहरू सबै हालिसक्यो हामीले हो, बियरहरू, बियर रम्यो गाडीमा। सो फाइनली आइसकेको छ हाम्रो यहाँनिर ग्रुम, सानो ग्रुम आइसक्यो यहाँनिर हाम्रो फाइनली। डेकोरेसन चाहिँ यस्तो प्रकारले गरेको छ यहाँनिर है, रिन्चनको गाडीमा गरेको छ डेकोरेसन चाहिँ। बेहुला बेहुली चाहिँ यहाँ बस्नु होला सायद होइन, रिन्चनले चलाउँछ गाडी चाहिँ। यहाँनिर अगाडि भर्खर टालिसक्यो हामीले। यहाँनिर मम्मीहरू चढेको गाडी चाहिँ रहेछ इनोभा, मम्मीहरू चाहिँ गाडीमा जानुहुन्छ।
राहुल तिमी यसमा जाऊ न।
जानु। सो गाइस म चाहिँ यो गाडीमा बसेको छु, मम्मी आँसु आनी सबजना हामी यहाँ बसेको छ, यिनीहरूसँग बसेको छु म चाहिँ हो। ब्ल्याकमा छ गाडी, एउटा गाडी चाहिँ अगाडिपट्टि छ। सो गाइस हेर्दै गर्नु होला बाटोमा के कसो हुन्छ, किप वाचिङ गाइस। सो हामी निस्क्यो अब गाइस।
त्यही त कस्तो कुनै अरू बस्यो होला नि त।
सो हामी चाहिँ निस्क्यो गाइस, अब जाँदैछ हामी, हेर्दै गर्नु। सो गाइस हामी माथिबाट आइपुगेको छ, तर यहाँदेखि सितोङ चाहिँ कुन चाहिँ बाटो जान्छ थाहा छैन, भर्खर सोध्यो अङ्कललाई। अब निस्किने अरे यहाँबाट, अन्त अब यहाँबाट सितोङ पुगेपछि डाइरेक्ट तपाईँलाई सितोङ पुगेपछि देखाउँछु गाइस, हेर्दै गर्नु होला। यो चाहिँ कुन चाहिँ जग्गा हो यहाँनिर। सो गाइस एकछिन यहाँनिर वासरुमको लागि यहाँ रोकिरहेको छ हाम्रो गाडी चाहिँ। यहाँ मजाको जङ्गलहरू दामी जग्गा चाहिँ दामी रहेछ यहाँनिर, जङ्गलहरू भएको मजाको। यो बाटो जानुपर्ने हामीलाई चाहिँ हो,
म त पछाडि गीत सुनिँदै बस्दिरहेँ।
सडक्कै भएछ यो पनि। सो यहाँबाट कति टाइम लाग्छ अब, अलिक निकै लाग्छ भन्दैछ। त्यहाँ पुगेपछि के कसो हुन्छ त देखाउँछु गाइस, हेर्दै गर्नु, किप वाचिङ। सो म चाहिँ यहाँ यसरी बसेर जाँदैछु अगाडि है, घाँटी
पुग्यो होला
पुगिसक्यो होला त्यो गाडी।
मैले भन्दैछु झोला पछि
कहिले कसै यसरी बसेर जानुपर्छ गाई चाहिँ, हेर्दै गर्नु है। कहिले कसै फ्रन्टमा यसरी पनि दुःख गरेर जानुपर्छ। अलिकति अप्ठ्यारो भएको जस्तो लाग्यो, अब गाडी सिट चेन्ज गर्नु पर्ला जस्तो छ है। कति टाढो छ होला अब चाहिँ यहाँबाट?
होइन।
सो गाइस हामी चाहिँ यहाँ तुरुक भन्ने जग्गामा आइपुगेको छौँ। अन्त यहाँ तुरुक भन्ने जग्गामा चाहिँ एकछिन रोकेको छ सबजनाले, आसिङहरू चाहिँ यहाँ रहेछ। अघि निस्केको गाडी चाहिँ यहाँनिर रोकिराख्नु भएको रहेछ नि त। अन्त यहाँबाट चाहिँ अझै एक घन्टा लाग्छ अरे हामीलाई पुग्नु हो। सो यहाँनिर एकछिन रोकिरहेको छ गाडी, यहाँ फोटोहरू खिच्नुहुन्छ अरे। ब्याकमा पनि गाडी आउँदैछ। सो गाइस हेर्दै गर्नु होला। जे होस् यहाँको जग्गा चाहिँ दामी लाग्यो मलाई, यहाँनिर भ्यू चाहिँ दामी लाग्यो यहाँको है। एउटा मजाको लाग्यो जग्गा, तपाईँले हेर्नु सक्नुहुन्छ तलपट्टि यस्तो प्रकारको छ जग्गा माथि। यो जग्गा चाहिँ म फर्स्ट टाइमै आएको है, अन्त जस दामी लाग्यो जग्गा चाहिँ यहाँनिर। अझ यहाँबाट एक घन्टा लाग्छ भन्छ, त्यो बेला निस्किने अब खै। सो गाइस हामी सितोङको चाहिँ आलडाँडा भन्ने जग्गा पुगेको छ यहाँनिर हो। अन्त अर्को हाम्रो चाहिँ ब्याकमा आउने गाडी चाहिँ अहिलेसम्म आइपुगेको छैन, त्यो अङ्कलहरूको गाडी हो। त्यो अङ्कलहरूको गाडी वेट गर्ने अरे, त्यहाँ सँगै जाने भन्दैछ, तर ढिलो हुन्छ जस्तो लाग्दैछ। अब कति बेला पुग्छ हामी हो ल। यहाँनिर कति खास त 9 बजी पुगिसक्नु पर्ने हामीलाई, यहाँनिर अब 10 बजिसक्यो हो।
उनीहरूलाई जाऊ भन त, गयो गाडी।
हजुर हजुर हुन्छ। अब हामी निस्किन। सो गाइस हेर्दै गर्नु होला अब के कस्तो हुन्छ है। आज मलाई पुरा खै बोल्नु पनि सकेको छैन म त, भोक पनि लागिसकेको छ पुरा हो। त्यो ग्यास्ट्रिक पनि भएको जस्तो भएको छ, भोक पनि लागेको छ, के भएको भएको हो।
अरे कहना क्या चाहते हो?
सो गाइस हेर्दै गर्नु होला के कसो हुन्छ बाटोमा देखाउँछु, किप वाचिङ गाइस। ल आलडाँडा भ्यू पोइन्ट है।
सो गाइस हामी सितोङको छेउछाउमा आइपुगिसकेको छ। अब यहाँदेखि पुग्नु बेसी टाइम लाग्दैन भन्दैछ। फाइनली बल्ल बल्ल हामी यहाँ आइपुग्यो है यो जग्गामा। बिहा घर चाहिँ कहाँनिर हो, जानुपर्छ अब हामी हो। बाटो हत्तु भइसक्यो, आम्मामा सर्ट आएर मर्नु आँटिसक्यो। अटो आम्मामा हत्तु, सबजना सबजना हत्तु भइरहेको छ यहाँनिर। नमा यहाँदेखि कति टाढो छ अझै घर? आम्मामा हत्तु हुने रहेछ त है। भुइँमा आयो भने 4 बजीतिर आयो भने त उर्किनु त हत्तु हुने रहेछ। बाइकतिर आयो भने चाहिँ धुलो पिठो हुने रहेछ, गाडीमा आयो भने चाहिँ हत्तु। सो गाइस अब सबजना हामी यहाँनिर रेडी भइसकेको छ। अब उताबाट लिन आउनुहुन्छ, त्यहाँबाट सबजना निस्किने यहाँबाट हो, जानुपर्छ नमाको घरमा हो। अन्त अरूभन्दा नि यहाँनिर वासरुम गर्नु जग्गा छैन, वासरुम आइसकेको छ कटकट कि यस्तो जग्गामा छ कि यहाँनिर जङ्गल पनि छैन नि त फेरि हो, कहाँ पस्नु, घरै घर छ, मार्छ नि फेरि यतातिर। के भन्नु चाहन्छु आजको टुरमा तपाईँलाई कतिको लङ लाग्यो, लामो लाग्यो बाटो?
लामै लाग्यो।
बाटो है टाढो रहेछ यता है। अन्त
आधा कति जग्गा त एकदमै उयो रहेछ है, खाल्टाखुल्टी पानी परेको जग्गा राम्रै छ उयो माथिदेखि त्यो छ,
हजुर कति जग्गा चाहिँ राम्रो थियो बाटो है, कति जग्गा चाहिँ अब त्यस्तो छ। हजुर कति बेला पुग्ने बेलुका मेमे है?
थाहा छैन त्यो त कति बेला छोड्छ।
मे मजा आउँदैछ मेमे, बाटो चाहिँ एकदम टाढो तर है।
एकदम टाढो नि हो।
आमामा
आज अस्तिको भन्दा त आज पिच गरेछ र बाटो।
ए हजुर अङ्कल पनि आउनुभएको छ हाम्रो हेमन्त भाइको बाबा।
छैन क्यामेरा लगेर
हेर्नु छ नि अङ्कलले है भाइन्छ है भिडियोहरू है हाल्नु मलाई।
लाइटहरू सब गर्नुहुन्छ, धेरै राम्रो राम्रो गर्दैछ।
ल Thank you uncle. Guys यहाँको भ्यू चाहिँ दामी छ जे होस् है, तपाईँले हेर्नु सक्नुहुन्छ। जग्गा त दामी हो नि तर मेमे है।
अस्ति हामी आउँदाखेरि त एउटा केही नदेख्ने फगिले क्या, एमै फगिदियो।
हजुर
आमा यति डेन्जर फगी लाग्यो कि।
सो गाइस अब हामीलाई चाहिँ बोलाएर चाहिँ हामी जाँदैछौँ होइन, यहाँनिर अगाडि नमाहरूको घरमा जाँदैछ। अब हामी ब्यागमा चाहिँ जम्मै भेमेले बजाउनु हुँदैछ झ्याम्टा,
जम्मै हो।
ब्यागमा चाहिँ हेमेले बजाइदिँदैछ झ्याम्टा, डरलाग्दो। यत्तिको चाहिँ बजाएर हिँड्नुपर्छ नि त गाउँमा, एन्ट्रेन्स हुँदैन नि फेरि नभए चाहिँ
ए रुख भनेको झन्डा भनेको
एन्ट्री गर्नु पाउँदैन नि त फेरि हो बजाएन भने। गाइस मेमेले चाहिँ ब्यागमा बजाइदिनु हुन्छ। सो त्यहाँ माथि रहेछ सबजनाहरू। सो फाइनली हामी आइपुग्यो जग्गामा है। यहाँ चाहिँ दस्तुरहरू सुरु हुन थाल्यो अब यहाँनिर नमापट्टिको घरपट्टिको दस्तुर सुरु हुन थाल्यो स्टार्ट। सो गाइस भेना चाहिँ नर्भस छ आज है, खै किन नर्भस भएको है? नर्भस भएर खाइदिएको यार। जे होस् दस्तुर चाहिँ राम्रो लाग्यो, यतिको चाहिँ हुनु पऱ्यो नि त होइन, कल्चर बिर्सिनु हुँदैन नि त हाम्रो। यतिको चाहिँ लजाउँदै खाइदिनु पऱ्यो नि त गाइस। हाम्रो दुधलाई चाहिँ नर्भस भएर चपाउँदै हेर्दै यार। सो मम्मी र आनी चाहिँ बिजी हुनुहुन्छ माथि।
दिन भयो होइन।
सो यहाँ चाहिँ चामलको बारिस हुँदैछ है केटीपट्टिबाट। सो यहाँ चाहिँ हामीलाई केटीपट्टिकोबाट बस्ने घर बनाइदिनु भएको छ दस्तुरमा है। सो गाइस यहाँ चाहिँ अब हामी बसेर अब कोल्ड ड्रिङ्क्सहरू खानुपर्छ यहाँनिर हो, यहाँ बनाउनु भएको रहेछ।
दुईवटा सेलरोटी खाइदिनु ल्याम्मै भयो।
बडा गरम भयो तपाईँलाई? गरम भइरहेको छ पुरा है। कोल्ड ड्रिङ्क्स खाएर चाहिँ अब हल्का
हुँदैन, हामीलाई त गरम लाग्दैन मलाई। अलिकति हिँड्दा अलिक गरम भयो कि अरू अलिकति नर्मल हो होइन।
मलाई चाहिँ गरम लाग्छ नि तपाईँलाई भनेपछि। मेमे तपाईँलाई गरम लाग्छ भनेपछि?
त्यो सराप नहोस्, मलाई सराप नलागोस् भनेर यो तुवा दिएको ल्याएको छौँ।
सो गाइस तपाईँ गाडीमा रिल्याक्स हुने अरे एकछिन बस्नु आएको यहाँ गाडीमा। इन्जिन पनि पुरा गलेछ, इन्जिन पनि त्यो पनि आउँदैछ, त्यो पनि आयो यहाँनिर। सो गाइस हामी चाहिँ लाटपञ्चरमा यहाँनिर घुम्न आइरहेको छ बिहा घरबाट माथि है। हामी कतिजना पाँचजना हामी यहाँनिर गाडी लिएन। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ जग्गा दामी जग्गा छ यहाँनिर है, बवाल जग्गा छ यहाँनिर, दामी मजाको। रिल्स पो बनाउनु मन पऱ्यो साँच्ची नै। अब यहाँबाट चाहिँ एकछिन एक दुईवटा फोटो खिचेर त्यहाँबाट चाहिँ जानुपर्छ फेरि बिहा घरमा। सो गाइस यहाँ जग्गामा मजाले फोटोहरू पनि खिच्यो हामीले। अब यहाँदेखि जाने सिधै बिहा घरमा माथि खोज्दै होला हामीलाई हो। अन्त यहाँ जग्गा चाहिँ दामी लाग्यो, एकदम दामी जग्गा रहेछ यहाँनिर। मैले फर्स्ट टाइम आएको यहाँनिर, दामी जग्गा लाग्यो, यस्तो मजाको फुलहरू भएको है चारैतिर है। हामी निस्किन आँटेको गाइस, सो हेर्दै गर्नु, किप वाचिङ। हामी चाहिँ भर्खर घुमघाम गरेर पनि आयो हो।
अब बिहा घरमा जाँदैछ, अब त्यहाँको माहौल कस्तो छ हेर्नुपर्छ। अब हेर्नुपर्छ, खाना त खानु सक्दैन हामीले हो, हिँड्नुपर्छ, जानुपर्छ। सो गाइस अहिले चाहिँ भित्र सम्झा सम्झिनेहरू चिन्ता हुँदैछ है। अन्त यल्मो र हाम्रो लिम्बू राईको कस्तो प्रकारले चाहिँ ढोकभेटमा कस्तो प्रकारको चिन्ता हुन्छ तपाईँ देखाउँछु गाइस, हेर्दै गर्नु है। दाजु चाहिँ यल्मो पढ्नु गयो, अन्त भाउजू चाहिँ राई पढ्नु भयो। सो दुईजनाको राई र यल्मोको चिन्जान हुँदाखेरि सम्झा सम्झिनेहरू कस्तो प्रकारले भेटघाट हुन्छ, कस्तो प्रकारले ढोकभेटमा कस्तो प्रकारले दस्तुर गर्नुपर्छ, सो हेर्दै गर्नु होला, तपाईँ देखाउँछु। सो यहाँनिर चाहिँ खदा लगाउने कार्यक्रम हुँदैछ, एकअर्कालाई सम्झी सम्झिनेहरू सबैजना चिनजान हुँदैछ यहाँ भेटघाट। यो चाहिँ दस्तुरै हो, सबजनाले ढोक गर्नु हुँदैछ है, सम्झा सम्झिनेहरू सबैजना भएर। अब यहाँनिर चाहिँ बेहुलीपट्टिको सन्तानलाई चिनजान गराउनु हुँदैछ, बाजे बोजू है सबैजनालाई को को हुन्छ भनेर। जे होस् सबैजना रमाइलो भाइब छ यहाँनिर है। र मम्मी र आँसुलाई पनि चिनजान गराउनु हुँदैछ सम्झा सम्झिनेहरूसँग है, खदा कार्यक्रम। यत्तिको चाहिँ हुनु पऱ्यो नि त गाइस। यस्तो प्रकारले चाहिँ हुन्छ यहाँनिर है दस्तुर चाहिँ। यस्तो गाइस गरिमा चाहिँ मिरिन्डा खानुपर्छ कि, यत्तिको चाहिँ हुनु पऱ्यो नि त, यत्तिको चाहिँ हुनु पऱ्यो नि त। पोच्दै त लु छिटो, पोच्दैन छिटो, पोचिदिइहाल त। नचिन्ने भएछ त अन्त। ड्रेस त के अन्त बल छ त है। सो गाइस खाना खाने जग्गामा लाइन लाग्दैछ, हामी पुरा भिड रहेछ। खानासाना खाएर चाहिँ त्यहाँबाट फेरि माथि जानुपर्छ, एकछिन रेस्ट गर्छु त्यहाँबाट गएर चाहिँ। त्यहाँबाट फेरि हामी कति बेला फर्किन्छ अङ्कल? हामी कति बेला यहाँ हुन्छ यहाँनिर, कति बेला फर्किन्छ अङ्कल हामी?
मण्डप त यहाँ छ,
अब
टिकट हालै भएको छैन। अब हेरौँ, छ चाहिँ बच्छ होला जस्तो लाग्दैछ।
6 बज्दै रहेछ गाइस, हेर्दै गर्नु। सो मण्डप चाहिँ यहाँ रहेछ, अनि दुला दुल्हन बल्ल आइपुग्यो, बस्ने कार्यक्रम होला यहाँनिर। त्यहाँ गिफ्टहरू दिन्छ होला मान्छेहरूले, सबजनाले आउने गेस्टहरूले। ल दुलाको हातबाट रिबन पनि कट भइहाल्यो हो, ओपनिङ सोफाको। सो गाइस तल हलमा चाहिँ पुरा डान्स हुँदैछ। अनि तल चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ जन्ती पार्टी र अन्त यता केटीपट्टिबाट चाहिँ पुरा डान्स हुनु पऱ्यो अरे, डान्स ब्याटल हुन्छ अरे, इज्जतको सवाल छ, सबलाई बोलाउनु भन्दैछ। इज्जत त राख्नु पऱ्यो फेरि जरोङलाको हो। सो म बोलाउनु जाँदैछु माथि, अब नाच्नुहुन्छ कि डान्स गर्नुहुन्छ कि डान्स थाहा छैन, बोलाउँछु आँसु सबलाई बोलाउँछु। उनीहरूले इज्जतको लागि भए पनि बोलाउनु पऱ्यो नि हो, फेरि नाक काट्छ नि फेरि। म त पुरा निन्द्रा लागेर आज त हत्तु भएर पुरा थाकिसकेको छ आज कि। एकपल्ट मुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो। अब बोलाउँछु यहाँबाट सबलाई, त्यहाँ तल सबजनाको एकपल्ट मजाको डान्स हुन्छ, त्यहाँबाट फर्किने। सो गाइस अब चाहिँ यहाँ बिदाबारी हुँदिनुहुन्छ अरे हामीलाई हो। अनि त्यहाँ चाहिँ अब दस्तुर हुँदैछ यहाँनिर हो, कस्तो प्रकारले तपाईँ हेर्दै गर्नु होला, तपाईँ देखाउँछु यहाँनिर है। दस्तुर चाहिँ यस्तो प्रकारले हुन्छ यहाँनिर है, पहिला सुरुमा राखेर यहाँनिर के के गर्नुहुन्छ हेर्दै जानु। सो गाइस अब चाहिँ यहाँ बिदाबारीको दस्तुर हुँदैछ है।
र सायद चिनो अनुसारको तपाईँको हाम्रो आजको जुन हाम्रो राजा रानीको जुन शुभ आजको दिनको आजको बारमा भएको त्यो घटना घटेको हामीलाई फेरि तपाईँहरूको अनि तपाईँहरूले सोच्नु नसोच्नु मेरो छोरी लागेर गयो भनेर तपाईँको छोरीको सट्टामा हामीले पनि छोरा दिएको छौँ र तपाईँको छोरी पनि हाम्रो बुहारी होइन, हामी छोरी सामान सम्झ
बिचरा हाम्रो भाउजू चाहिँ इमोसनल भएर हेर्नुहुँदैछ बाबा आमालाई है। दस्तुरमा चाहिँ केटापट्टिबाट चाहिँ यसरी भन्नुपर्ने रहेछ है। भाउजू चाहिँ रुनुहुँदैछ है, बहिनी बिचरा तासी अङ्कलले त भनेर रुवाइदिनु भयो भाउजूलाई। उर्गेनले हेर्दै राख्छ फेरि हो। केटी मान्छेले बिहा गरेर घर छोडेर जाँदाखेरि त बाउआमाको मन कस्तो हुन्छ है, त्यो तपाईँले देखिराख्नु भएको छ अगाडि। यहाँ खिच्दा पनि माया लागिरहेको छ बिचरा। बिचरा भाउजूको बाबा पनि बिचरा रुनु सक्नु भएको छैन, कस्तो माया लाग्दो। छोरी मान्छेहरू चाहिँ बाबाको एकदम प्यारो हुन्छ कि, त्यति बेला चाहिँ बिहा गरेर जाँदाखेरि चाहिँ सबभन्दा दुःख चाहिँ बाउलाई नै हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ। The most emotional scene in this wedding. त्यस्तै हो, माया लाग्दो सिन बिचरा।
रोनु हुँदैछ, माया लाग्दो। म चाहिँ यही भन्छु, बिहा राम्रोसँगले भयो है दुईजनाको, यति नै। उर्गेनले पनि राम्रोसँगले खेर गर्नु पऱ्यो भाउजूलाई। अब यहाँ चाहिँ अन्तिम बिदाबारी हुन आँटेको छ हो, त्यहाँबाट चाहिँ निस्किने।
सो गाइस बिदाबारी जस्तो पनि भइसक्यो यहाँनिर है। बेहुला पनि बिदा गरिसक्यो। अन्त लास्टमा चाहिँ सबैजना इमोसनली हुनुभयो बिचरा, अब त्यस्तै हुन्छ है। बेहुलीलाई बिदा गर्नु पर्दाखेरि बाउ आमालाई साह्रै पर्छ। सो अनि अब हामी निस्किने यहाँबाट, सबजना बिदाबारी भइसक्यो यहाँबाट। सो गाइस अब चाहिँ भ्लग पनि एन्ड गर्ने बेला भयो, अब भ्लग एन्ड गर्छु म अब है। तपाईँहरूले हेर्दै गर्नु होला, अब लास्ट लास्ट आइसक्छ भ्लग। फाइनल दस्तुर हुँदैछ अब लास्ट यहाँ घरको बाहिर है, मेन घरमा घरको बाहिर यहाँ चाहिँ अब फाइनल दस्तुर या बिदाबारी गर्ने यहाँनिर हुँदैछ।
लु अन्त सालीले पनि पैसा पायो भेनाकोबाट है, साली खुसी।
लु लु पाएँ भेनाकोबाट।
अङ्कलहरू चाहिँ नजाउँ न भन्नुहुँदैछ।
सो गाइस अब चाहिँ हामी फर्किँदैछ यहाँबाट है। अक्षय भ्लग त्यहाँनिर होला अब त्यत्रो हो। अब सबैजना राईको दस्तुरहरू गर्दै आउनु हुँदैछ ब्याकमा हो। कोही किट बोकेर हिँड्दैछु हो। बाई बाई सबैलाई।
अँ मेमे, अँ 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 बजायो बजायो मेमे, लु लु। अँ यतिको चाहिँ हुनु पऱ्यो नि त डान्स चाहिँ बजाउँदै, यो हो नि त खास कल्चर चाहिँ हो। जे होस् सिटोङमा कल्चर चाहिँ जे होस् रहेछ है, यो चाहिँ मलाई खुसी लाग्यो। हाम्रो कल्चर चाहिँ भुल्नु हुँदैन नि त हामीले होइन, जे भए पनि।
सालीहरूले बाई गरिदिएको।
हुन्छ हुन्छ।
Bye bye. हुन्छ। सो गाइस अब बिदाबारी पनि भयो, अन्त भ्लग पनि एन्ड गर्नु अब म हो। एकदम मजा आयो, रमाइलो भयो जस यहाँबाट है। म जुन गाडीमा चढ्छु त्यो गाडी चाहिँ माथि पुगिसकेको छ, माथि मेन रोडमा। अन्त माथि गएर चढ्छु म त्यो गाडीमा हो। अन्त एकदम रमाइलो भयो अनि इमोसनल पनि माया लाग्यो नमाको बाबा मम्मीलाई है। यस्तै हुन्छ घरको छोरी छोडेर जाँदाखेरि, किनभने मेरो पनि बहिनी छ होइन, त्यस्तै हो, माया लाग्छ है। त्यस रमाइलो भयो आज जस। लु अब हामी चाहिँ गएको है, बाई बाई। बाई गरिदिन्छ सबले, बाई बाई। अब चाहिँ हामी निस्केको, जस रमाइलो भयो आज, एकदम मजा आयो। अब भेट्नुपर्छ फेरि अर्को भ्लगमा, त्यति बेलासम्मको लागि till then take care, bye bye अनि या peace out. Bye bye.